सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो निवासमा पूर्व माओवादीका नेताहरूलाई बोलाएर पार्टी बीचको आन्तरिक विवादको विषयमा छलफल गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रको विवाद समाधानको लागि अध्यक्ष र प्रधानमन्त्री पदमध्ये एउटा पद छाडेर निकास दिन पर्ने प्रचण्डले बताउनु भएको छ।
कोरोनाको कारण सरकारले लकडाउन घोषणा गरेपछि बन्द भएको सार्वजनिक यातायातका साधनहरू यातायात मजदुरहरूको कोरोना बीमा गरेपछि देशैभरि सञ्चालनमा आउने भएको छ।
लकडाउनको कारण विद्यालयहरू बन्द भएको विद्यालयहरूले आगामी भदौ 1 गतेदेखि विद्यार्थी भर्ना लिन पाउने भएका छन्। विद्यालयहरू भने कहिलेदेखि खुल्ने भनी निश्चित भएको छैन।
आइतबारदेखि लगातार वर्षा भएको कारण तराईका जिल्लाहरू डुबानमा परेका छन्। डुबानमध्ये तराईका पर्सा, बारा र रौतहट बढी प्रभावित भएका छन्।
नारायणी, बागमती र लालबकैया नदीमा पानीको सतह बढ्दै गएको कारण नदीको सम्पूर्ण ढोका खोलिएको छ। गृह प्रशासनले तल्लो तटीय क्षेत्रमा बसोबास गर्नेहरूलाई सावधान रहन आग्रह गरेको छ।
सप्तकोशी, कमला लगायतका नदीहरूमा वर्षाको कारण आएको बाढीले जलस्तर बढ्दै गएकाले तटीय क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित स्थानमा जान पनि स्थानीय प्रशासनले आग्रह गरेको छ।
महामानव विश्वेश्वर प्रसाद कोइरालाको नेपाली कंग्रेसले देशैभरि विविध कार्यक्रमको आयोजना गरी बीपी जयन्ती मनाइरहेको छ।
आइतबारदेखि भएको अविरल वर्षाको कारण वीरगञ्ज महानगरपालिकाको अधिकांश भूभाग डुबानमा परेको छ। घरभित्र समेत पानी पसेको कारण सर्वसाधारणले समस्या भोग्न परिरहेको छ।
वीरगञ्जको नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पताल फेरि विवादमा तानिएको छ। कोरोना भाइरस स्वाब परीक्षण गर्दा गुणस्तरहीन केमिकल प्रयोग गर्ने गरेको प्रमाण फेला परेको छ।
नेसनल मेडिकल कलेजमा प्रहरीले छापा हानी गुणस्तरहीन 1900 थान आरडीटी किट बरामद गरेर अनुसन्धान गरिरहेको छ।
नेपालमा सरकार विरुद्ध प्रदर्शन गर्ने विदेशी नागरिकलाई थुना मुक्त गरिएको छ। थुना भएका विदेशी नागरिकलाई लकडाउन खुला भएपछि देश निकाला गरिने गृह मन्त्रालयले जनाएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक साउन 13 गते हुने गरी सरेको छ। शीर्ष तहका नेताहरूबीच सहमति कायम गर्ने भन्दै स्थायी समितिको बैठक पटक पटक सरिँदै आएको छ।
नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिका सदस्यहरूले पार्टीभित्रको विवाद स्थायी समितिको बैठकबाट समाधान गर्नुपर्ने भन्दै स्थायी समितिको बैठक राख्न माग गरेका छन्।
आइतबारदेखि सुरु भएको अविरल वर्षा बुधबारदेखि कम हुने र कतै सिमसिम वर्षा भने भइरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 6 4 किलो भन्ने स्थानमा खसेको पहिरो हटाउने काम सुरु भएको छ। सोमबार बिहानैदेखि अवरुद्ध सडक खण्ड खुलाउन अहिले 4वटा डोजर लगाएर पहिरो हटाउने कार्य सुचारू भएको चितवन प्रहरीले जनाएको छ।
धादिङमा पहिरोले पुरिएर एकै परिवारको 3 जनाको मृत्यु भएको छ। मध्यराती आएको पहिरोले घर पुरिएर 3 जनाको मृत्यु भएको धादिङ प्रहरीले जनाएको छ।
निरन्तरको वर्षापछि कालीगण्डकी, म्याग्दी र रघुगंगा नदीमा सोमबार आएको बाढीले म्याग्दीको विभिन्न ठाउँमा सडक, 3 मोटरेबल, 2 झोलुङ्गे पुल तथा 2 ठाउँमा मन्दिर बगाएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 दानाको रूप्से खोलामा आएको बाढीले 65 वर्षीय बलबहादुर गर्बुजालाई बेपत्ता बनाएको छ।
भौतिक पूर्वाधार विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय जाने बाटो, धनगढी बजारको एलेन चौक र लम्कीचुहा नगरपालिका कार्यालय अगाडि मंगलबार बिहान कुकर बम जस्तै देखिने शंकास्पद वस्तु फेला परेको छ। नेपाली सेनाको टोलीले ती शंकास्पद वस्तु निष्क्रिय पारेको प्रहरीले जनाएको छ।
सप्तकोशी नदीमा आएको बाढीले खतराको बिन्दु पार गरेको छ। मंगलबार बिहान 6 बजे गरिएको मापन अनुसार पानीको बहाव प्रति सेकेन्ड 3,34,990 क्युसेक देखिएपछि पानीको बहाव उच्च भएकोले जोखिम क्षेत्रको बासिन्दालाई सुरक्षित बस्न आग्रह गरेको।
दार्चुलाबाट छाङ्रुसम्म पुग्ने स्थलमार्ग अवरुद्ध भएका कारण नेपाली सेनाले सर्वसाधारणका लागि ट्र्याक खोल्ने कार्य गरिरहेको छ। छाङ्रुवासीले सदरमुकाम खलङ्गा आवतजावत गर्न अहिले भारतको बाटो प्रयोग गर्नु परिरहेको छ।
भारी वर्षापछि विभिन्न ठाउँमा पहिरो जाँदा प्रदेश 5मा सिद्धार्थ राजमार्ग र पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएका छन्। तानसेन नगरपालिका वडा नम्बर 8मा पर्ने गौडे पुल नजिकै सोमबार राति पहिरो खस्दा बुटवल तानसेन सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको हो।
बाराको फेटा गाउँपालिका वडा नम्बर 7मा अविरल वर्षाका कारण दर्जनौं घर डुबानमा परेको छ। नहरको सार्वजनिक जग्गा अतिक्रमण र नाला निर्माण हुन नसक्दा पानीको बहाव हुन नसकेकोले गाउँभित्र पानी प्रवेश गरेको स्थानीयले जनाएका छन्।
वीरगञ्ज महानगरपालिकाको विभिन्न स्थान डुबानमा परेको छ। आइतबारदेखि लगातार परिरहेको अविरल वर्षाका कारण वीरगञ्जको विभिन्न स्थान डुबानमा परेको हो। वीरगञ्जको रानीघाट, आदर्शनगर, सिरिपुर लगायतका विभिन्न स्थानहरू डुबानमा परेको छ।
बाराको बङ्ग्री खोलामा पानीको सतह बढ्न साथ ग्रामीण भेगहरूमा त्रासको माहौल छाएको छ। लगातार वर्षा भइरहेको कारण नदीमा पानीको बहाव बढेर मानव बस्तीमा प्रवेश गर्न सकिने भएकोले स्थानीय बासिन्दा त्रसित भएका हुन्।
कैलाली स्थित घोडाघोडी नगरपालिकाको गाडीमा अज्ञात समूहले आगजनी गरेको छ। C1 झ 241 नम्बरको स्कर्पियो गाडीमा अज्ञात समूहले आगजनी गरेको हो। आगो समयमै नियन्त्रणमा आउँदा ठूलो क्षति हुन नसकेको प्रहरीले जनाएको छ। आगलागी गर्ने समूहको खोजी भइरहेको पनि प्रहरीले जनाएको छ।
बाराको विभिन्न गाउँ डुबानमा परेपछि सशस्त्र प्रहरी उद्धार कार्यक्रममा जुटेको छ। बाराको दर्जनौं भन्दा बढी गाउँहरू डुबानमा परेपछि सशस्त्र प्रहरी बल 12 नम्बर गणका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक दिग्विजय सुवेदीले आफ्नो सम्पूर्ण युनिटलाई राहत तथा उद्धार कार्यमा जुट्न निर्देशन दिएको बताउनु भएको छ।
सप्तकोशीको पानीको सतहले खतराको निशान पार गरेको कारण ब्यारेजको 56वटा ढोकामध्ये 42वटा ढोका खुल्ला गरी तल्लो तटीय क्षेत्रमा बसोबास गर्नेहरूलाई सुरक्षित स्थानमा जान निर्देशन दिइएको छ।
धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकामा पहिरोले पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। हालसम्म देशभरि बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 9 पुगेको छ।
रौतहटको गरुडामा प्रधानमन्त्री आधुनिकीकरण परियोजना अन्तर्गत कृषकहरूलाई 4 थान ट्र्याक्टर वितरण गरिएको छ।
नेपालमा 150 वटा नयाँ कोरोना संक्रमित भेटिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 17,994 पुगेको छ। 12,477 जना निको भएका छन् भने मृत्यु हुनेहरूको संख्या 40 रहेको छ।